नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने पुनः हामीले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले फेरि पूर्वी खण्डमा धमाधम पिच भइरहेको छ। दमौली नजिकै रहेको बुल्दी खोलादेखि तालगारे हुँदै अमरेनीमा आएर पुरानो पिचमा जोडिनेछ। हामी आज यो विषयमा भिडियो पनि हेर्नेछौँ र यस विषयमा कुराकानी पनि गर्नेछौँ र सँगसँगै अब पिच कति मिटरको हुने हो र सँगसँगै योभन्दा अगाडिको पिच कति रहेको थियो, अब यो पिच भइसकेपछि जुन हिसाबले पुरानो पिचमा जोडिएको छ अब टोटल लेन्थ कति भयो, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र अब भने हामी अहिले पूर्वी खण्डको अपडेट भिडियो हेरिरहँदा पश्चिम खण्डको अब कुन ठाउँमा पिच हुनेछ त यो विषयमा पनि हामी आज जानकारी गराउनेछौँ। र हजुर म फेरि पनि जानकारी गराउन चाहे यो भने तपाईँको फर्स्ट लेयरको पिच हो, फाइनल पिच होइन। किनभने अहिले पूर्वी खण्डमा कहिले फर्स्ट लेयरको पिच भइरहेको छ, कहिले सेकेन्ड लेयरको पिच यानि कि फाइनल पिच पनि भइरहेको अवस्था छ। त्यस कारणले गर्दा हजुरहरू झुक्किनुहुन्छ होला भनेर मैले फेरि पनि जानकारी गराउन चाहेँ, यो भने फर्स्ट लेयरको पिच हो है त। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी तालगाडीमा आइपुगिसकेका छौँ र हजुर देख्न सक्नुहुन्छ अहिले यहाँ धमाधम पिच भइरहेको छ। मुगलिनबाट लेफ्ट साइडमा अहिले पिच भइरहेको छ र यो पिच भने फर्स्ट लेयरको पिच हो। योभन्दा अगाडि बिटुमिन छरिएको छ, बिटुमिनमाथि अहिले फर्स्ट लेयरको पिच भइरहेको छ र यसपछि फाइनल पिच भने हुन बाँकी नै रहेको हामी हजुरलाई जानकारी गराइरहेको अवस्थामा यस ठाउँमा भने राइटपट्टि साइडमा पहिले नै पिच भइसकेको अवस्था छ। अमरेनीबाट पिच भएको र बुल्दी खोलामा गएर यो पिच टुङ्गिएको छ। राइटपट्टि साइडको पहिलाको पिच जुन चाहिँ झन्डै 1900 मिटरको हाराहारीमा रहेको छ। त्यसै गरी अमरेनीमा थप दोस्रो तर्फको लेनमा पनि पिच भएको छ जुन चाहिँ 900 मिटरमा आएर टुङ्गिएको छ र आज भएको पिच पनि उक्त जहाँ चाहिँ 900 मिटरको पिच टुङ्गिएको थियो अमरेनीको उक्त ठाउँबाट अहिले पिच सुरु भइसकेको छ, जुन अहिले तालघारीसम्म आइपुगिसकेको अवस्थामा यो पिच भने बुल्दी खोलामा गएर टुङ्गिनेछ। जुन हिसाबले राइटपट्टि साइडमा 1900 मिटरको पिच भएको छ र 1900 मिटरको पिच भन्दा यो अब लेफ्ट साइडको पिच भने लगभग 300 मिटरले बढी हुने देखिन्छ। अमरेनीमा लेफ्ट साइडमा भएको पिच 900 मिटरको रहेको छ, जहाँनिर आएर टुङ्गिएको छ उक्त ठाउँदेखि आज पिच सुरु भएको छ र बुल्दी खोलामा गएर टुङ्गिनेछ। र टोटल अब पिच हुने भनेको 1200 मिटरको हाराहारीमा रहेको छ, जुन पिच भने आज पूर्ण रूपमा पुरा नहुने सम्भावना रहेको छ अथवा पुरा नै हुँदैन भन्दा पनि हुन्छ। किनभने जुन हिसाबले आसपाल मेसिनको प्लान रहेको छ उक्त प्लानदेखि जुन किसिमको अहिले पिच भइरहेको छ यो दमौली नजिकै रहेको तालगाडी एरियामा लगभग 25 किलोमिटरको डिफ्रेन्टमा चाहिँ रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जुन हिसाबले आसपाल लिएर आउनुपर्ने जुन किसिमको टिप्पर रहेको छ, टिप्पर आउन जानलाई समय लाग्ने हुँदा अहिले यस ठाउँमा पिच भने अमरेनीदेखि बुल्दी खोलाको सम्मको पुरा नहुने सम्भावना रहेको छ। लगभग यस मेसिनको पिच गर्ने क्षमता भने प्रतिदिन 1 किलोमिटरसम्मको रहेको हुँदा पनि आज यस ठाउँमा चाहिँ आसफाल्ट मेसिनको प्लान टाढा भएको कारणले गर्दाखेरि लगभग आज पिच भने लगभग 800 मिटरको हाराहारीमा हुने देखिन्छ र त्यसपछि बाँकी 400 मिटरको पिच भने भोलि हुनेछ अथवा आज यति भोलि यति भन्दा पनि टोटलमा भोलि र आज गरेर 1200 मिटरको पिच भने हुनेछ, जुन चाहिँ अमरेनीको जहाँनिर पुरानो पिच टुङ्गिएको छ उक्त ठाउँदेखि बुल्दी खोलासम्मको दोस्रो तर्फको लेनको पिच भने आज र भोलि गरेर 1200 मिटरको हुन्छ भन्दा फरक नपर्ला। र सँगसँगै हिजो पनि मैले अपडेट भिडियो लिएर आएको छु पिच गरेको पूर्वी खण्डको, जुन चाहिँ खानी खोलामा भएको थियो। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको पहिलो प्रकाश प्रकृतिको पुलमा तपाईँको एकतर्फी लेनमा यानि कि राइटपट्टि तर्फको साइडमा चाहिँ पिच भएको छ, जुन चाहिँ तपाईँको फाइनल पिच होइन कि फर्स्ट लेयरको पिच हो। र हिजो भएको पिचले तपाईँको खानी खोलामा भएको पिचले आबु खैनीको खरे खोलादेखि खानी खोलासम्मको पिच सडक र त्यसरी खानी खोलादेखि याम्बासम्मको पिच सडकलाई अहिले जोडिएको छ। अब भने आबु खैनीको खरे खोलादेखि याम्बासम्मको उक्त पिच सडकको लेन्थ भने झन्डै 10 किलोमिटरको हाराहारीमा भएको अवस्था छ। र सँगसँगै उक्त एपिसोडमा मैले फाइनल पिच गरेको थियो, झन्डै 2 दिन अगाडि 2 दिन लगाएर फाइनल पिच गरिएको थियो। कहाँदेखि कहाँसम्म कति मिटरको फाइनल पिच भयो भनेर पनि उक्त एपिसोडमा राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको अपडेट भिडियो हेर्नुहोला र हेरिसक्नु भयो भने धेरै धेरै धन्यवाद। जसरी अहिले पूर्वी खण्डमा फर्स्ट लेयरको पिच र फाइनल पिच धमाधम भइरहेको अवस्था छ, पालै पिलो पालै पिलो तपाईँको कहिले फर्स्ट लेयरको पिच कहिले फाइनल पिच, यसरी नै तपाईँको धमाधम पिच भइरहेको अवस्थामा उता पश्चिम खण्डमा पनि अहिले धमाधम पिच भइरहेको छ। योभन्दा अगाडिको अपडेट भिडियोमा मैले हलिदी र गाछेपानी एरियामा पिच गरेको अपडेट भिडियो लिएर आइसकेको अवस्था छ, जुन चाहिँ पहिलो दिनमा हलिदीमा 250 मिटरको पिच भइसकेपछि थोरै ग्याप रहेको थियो पुलको कारणले गर्दा र त्यसपछि पुनः गाछेपानी एरियामा 500 मिटरको पिचमा 2 दिन लगाएर पिच गरिएको थियो, किनभने उक्त दिनमा चाहिँ नभएको कारणले गर्दा मेसिन खोलेर फिट गर्न टाइम लाग्ने हुँदा, समय लाग्ने हुँदा 2 दिन लगाएर पिच गरिएको थियो। उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अब गाछेपानी एरियामा पिच सम्पन्न भइसकेपछि अब पश्चिम खण्डको मेसिनहरू पिच खन्नको लागि अब थर्पो एरियातर्फ जानेछ अथवा बुढी बजारतर्फ जानेछ, दोधार भने रहेको थियो, किनभने दुवै सडक खण्डमा बिटुमिन छरिसकेको अवस्था थियो। अब कुन सडक खण्डमा पिच गर्न जानेछ भन्ने हिजोको अपडेट भिडियोमा हामी जिज्ञासा राख्दै गर्दा अब मेसिन भने बुढी बजारतर्फ लागेको अवस्था छ, अथवा भनौँ अब बुढी बजारमा पिच हुनेछ। अब भोलि अथवा पर्सि कुन दिनमा पिच हुनेछ त्यो भने हामी हजुरलाई यसपछिको अपडेट भिडियोमा जानकारी गराउनेछौँ। र उक्त सडक खण्डमा भने पिच भने 2 दिन लाग्नेछ, किन भन्दाखेरि पिचको लेन्थ अलिकति लामो भएको कारणले गर्दाखेरि एकै दिनमा नभ्याउने भएको कारणले गर्दाखेरि उक्त ठाउँ भने 2 दिन लगाएर पिच हुनेछ। यदि पिच भएको खण्डमा म भने हजुरसम्म चाहिँ दोस्रो दिनको अपडेट भिडियोमा जानकारी लिएर आउनेछु, किनभने योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले जुन हिसाबले 2 दिन लाग्ने दिनहरूमा पहिलो दिनको मात्रै अपडेट भिडियो आएको छ, अब भने हामी 2 दिन लाग्ने ठाउँमा अब अन्तिम दिनको अपडेट भिडियो लिएर आउनेछु, किनभने सुरुवाती चरणको अपडेट भिडियो हामीले हेरिसकेको अवस्था छ। अब इन्डिङतर्फको अपडेट भिडियो हामीहरू हेर्दै जानेछौँ। र जुन हिसाबले बुढी बजार एरियामा अब पिच हुने लेन्थ भने खासै लामो त होइन, तर समय भने लाग्ने देखिन्छ। यसको प्रमुख कारण भनेको हिजो पनि मैले हजुरलाई अवगत गराएकै कुराहरू र अघि भर्खरै पनि हामीले कुराकानी गरेको अवस्था छ। जुन हिसाबले पिच हुने ठाउँ र तपाईँको आसपासको प्लानको चाहिँ तपाईँको जुन यसको डिस्टेन्स रहेको छ, दूरी रहेको छ, त्यो हिसाबले चाहिँ तपाईँको समय लाग्ने देखिएको हो। र यस विषयमा हामी हजुरलाई कति मिटरको पिच हुने त्यो भने हामी सोही दिनमा नै जानकारी गराउनेछौँ। तर पिच भने बुढी बजारमा नै हुने कन्फर्म भइसकेको छ, मेसिन त्यतातर्फ गइसकेको अवस्था छ। त्यसै गरी अहिले यता तालघारी एरियामा धमाधम पिच हुँदै गर्दा अमरिनीबाट सुरु भएको पिच बुल्दी खोलामा गएर टुङ्गिँदै गर्दा अब भोलि पिच सम्पन्न भइसकेपछि यता पूर्वी खण्डमा भने फर्स्ट लेयरको पिच गर्ने ठाउँ चाहिँ अहिले तयार भइसकेको छैन। अहिले भने उक्त ठाउँमा धमाधम बेसको सर्ने काम मात्रै भएको छ, तर बिटुमिन भने छरेको छैन। यो हिसाबले गर्दा अब पूर्वी खण्डको यस ठाउँको पिच सम्पन्न भइसकेपछि फर्स्ट लेयरको पिच गर्ने ठाउँ त छैन। अब फाइनल पिच गऱ्यो भने कुन ठाउँमा गर्छ होला त अहिले यकिनका साथ भन्न सक्ने अवस्था छैन। अब यसपछि जुन हिसाबले मेसिनहरू चाहिँ लगेर राखिन्छ अथवा सडकहरूलाई सफा गरिन्छ, पिच गर्नुभन्दा अगाडिको जुन किसिमको बिटुमिन छ बिटुमिन छरिन्छ, त्यसपछि मात्रै केही हदसम्म यकिनका साथ भन्न सक्ने अवस्था भने रहन्छ कि अब यस ठाउँमा पिच हुन्छ होला भनेर। तर अहिले नै यकिनका साथ भन्न सक्ने अवस्था छैन कि कुन ठाउँमा फाइनल पिच हुन्छ अथवा फर्स्ट लेयरको पिच हुन्छ भनेर। र अहिले भने तालघारी एरियामा आइपुगिसकेको अवस्थामा पिच गरेको दृश्य हेरिरहँदा फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले योभन्दा अगाडिको भिडियोहरू आफ्नो अमूल्य समय छुट्याएर हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई म आजको अपडेट भिडियोमा पनि दिने कोसिस गरिरहेको छु। पहिलो कमेन्ट रहेको छ राजकुमार गुरुङ सरले लेख्नु भएको छ कि छिर्कनीको उकालोमा के भइरहेको छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले छिर्कनीको उकालोमा धमाधम कटिङको कामहरू भइरहेको छ। लगभग 6-7वटा स्काइपेटर तथा ब्रेकरले अहिले धमाधम तपाईँको पहाड फोड्ने काम गरिरहेको छ र पहाड फोडिसकेको माटोहरूलाई तपाईँको फ्याल्ने काम पनि भएको छ लोडर र टिप्पर मार्फत। र यस छिर्कनीको पहाड भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको अन्तिम ठुलो पहाड रहेको छ र यो पहाड फोडिसकेपछि मलाई जहाँसम्म लाग्छ पूर्वी खण्डको त्यस्तो ठुलो पहाड कहीँ कतै छैन होला। र सामान्य रूपमा चाहिँ अहिले कटिङ गर्न काम बाँकी रहेको छ, जुन चाहिँ अहिले गर्दै गरिरहेको अवस्था पनि रहेको छ। तर पूर्वी खण्डको सबैभन्दा ठुलो कटिङ गर्न बाँकी रहेको पहाड भने यही छिर्कनीकै एरियाको हो, जुन चाहिँ अहिले धमाधम फोड्ने काम पनि भइरहेको छ। र अहिले यस पहाडलाई फोड्नको लागि र जति सक्दो चाँडो चाहिँ तपाईँको सम्पन्न गर्नको लागि भनेर लगभग 20 दिनको लागि अहिले सडक बन्द गरेर चाहिँ अहिले धमाधम कटिङ गरिरहेको अवस्था छ। तर रातिको समयमा रातिको 11 बजेदेखि 4 बजेसम्मको लागि यस ठाउँमा सडक पूर्ण रूपमा ठप्प गरिन्छ, तर बिचमा लगभग आधी घन्टाको लागि भने खुल्ला गरिनेछ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा यदि हजुरहरू यस सडक खण्डमा यात्रा गर्नु परेको बेलामा यस समयलाई ध्यानमा राखेर यात्रा गर्नुहोला। र त्यस्तै गरी सवारी साधनहरू भने जहाँनिर पहाड फोड्ने हो, सडक बन्द गरिएको ठाउँ नजिक रहेको देउरालीतर्फ र त्यस्तै गरी यता भने तपाईँको छिर्कनीतर्फ रोकिन्छ र त्यसपछि बिचमा आधी घन्टाको लागि उक्त सवारी साधनलाई आउन जान भने दिइनेछ। र त्यसरी एम्बुलेन्स तथा अति आवश्यक सवारी साधन भने समय मिलाएर उहाँहरूलाई तपाईँको जतिखेर पनि तपाईँको आउन जान दिइनेछ भनेर हामीलाई जानकारी आएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र यस विषयमा छुट्टै एपिसोड पनि बनाएर लिएर आउनेछु, उक्त पहाड कसरी कति काटिरहेको छ र अब कति काट्न बाँकी रहेको छ यो विषयमा हामी छुट्टै अपडेट भिडियोमा हेर्नेछौँ। र कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, जीवन आले सरले लेख्नु भएको छ कि पिचको थिकनेस चाहिँ सेन्टिमिटरमा हो कि इन्चीमा हो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जुन हिसाबले यहाँ पिच भएको छ यस पिचको थिकनेस भने सेन्टिमिटरमा भनिएको छ र पहिलो लेयरको थिकनेस भने तपाईँको 6 सेन्टीको रहेको छ र त्यसपछि फाइनल पिचको तपाईँको थिकनेस भने 4 सेन्टीको भनेर हामीलाई जानकारी आएको छ। टोटल पिचको थिकनेस भने 10 सेन्टीको हुनेछ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, साकुरा साकुरा सरले लेख्नु भएको छ कि बागलुङ बिनको पनि अपडेट थियो भनेर कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तर हजुरले गर्नुभएको कमेन्टमा चाहिँ अलिकति खुल्ने गरेर अलिकति बुझ्ने गरेर चाहिँ तपाईँको कमेन्ट गरिदिनु भएको मलाई सजिलो हुन्थ्यो। बागलुङको बिउन कहाँनिर पर्छ र त्यहाँ अहिले के के भइरहेको छ यो विषयमा थोरै जानकारी गराएर लेखिदिनु भएको भएदेखि मलाई अपडेट भिडियो लिएर आउनको लागि अथवा बनाउन जानको लागि सजिलो हुने थियो। कमेन्ट गरिदिनु भयो यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। तर फेरि पनि पुनः अझ विस्तृत रूपमा चाहिँ खुलाएर कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी हिजोको कमेन्टमा चाहिँ कति प्रतिशत भौतिक प्रगति भयो भनेर कमेन्ट गर्नुभएको थियो सरले, उहाँलाई चाहिँ मैले चाहिँ पूर्वी खण्डको मात्रै 68% भौतिक प्रगति भएको छ, पश्चिम खण्डको चाहिँ अहिले अफिसियल रूपमा चाहिँ नआइसकेको हुँदा अहिले यति नै मात्रामा भएको छ भनेर मैले भन्न सकेको थिएन। तर अहिले पश्चिम खण्डबाट आएको जानकारी अनुसार अहिले 32% भौतिक प्रगति भएको भनेर जानकारी आएको छ र अहिले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा 68%, त्यस्तै गरी पश्चिम खण्डमा भने 32% भौतिक प्रगति भएको अवस्था छ। र सँगसँगै धेरै कमेन्टहरू आएको छ कि अहिले छिर्कनीको बाटो कस्तो रहेको छ र त्यस्तै गरी कुन समयमा चाहिँ तपाईँको सडक बन्द हुने हो र त्यस्तै गरी कति घन्टा चाहिँ तपाईँको बन्द हुने हो भनेर धेरै कमेन्टहरू आएको थियो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र केही जानकारी भने अहिले भर्खरै मात्रै पनि मैले दिइसकेको अवस्था चाहिँ यस ठाउँमा भने रातिको 11 बजीबाट 4 बजीसम्मको लागि सडक बन्द हुने र बिचमा आधी घन्टाको लागि खुल्ला हुनेछ 1:30 बजीतिरको समयमा। र त्यस्तै गरी यो भने तपाईँको 20 दिनको लागि मङ्सिर 23 गतेसम्मको लागि बन्द गरेको छ। त्यसपछि पुनः बन्द मिति थपिनेछ अथवा थपिने छैन यसपछिको अपडेट भिडियोमा हामीहरू उक्त डिसिजन भइसकेपछि जानकारी गर्नेछौँ। तर अहिले भने मङ्सिर 23 गतेसम्मको लागि 20 दिनको लागि चाहिँ बन्द गरिनु भएको छ। दैनिक 4 घन्टा, दैनिक भन्नाले रातिको समयमा 11 बजीदेखि 4 बजेसम्मको लागि सडक बन्द भएको छ। र बन्द गर्दा जुन हिसाबले सवारी साधन रोकिने भने तपाईँको डुम्री अथवा दमौली अथवा अन्य मुगलीतिर रोकिने होइन कि जहाँनिर तपाईँको पहाड कटिङ गरेको छ छिर्कनीमा उक्त ठाउँको पल्लोपट्टि साइडमा देउरालीमा, त्यस्तै गरी वल्लोपट्टि साइडमा भने छिर्कनीमा रोकिने हो। र अब हजुरहरू यस सडक खण्डमा यात्रा गर्नुपर्दा तपाईँको यस समयलाई ध्यानमा राखेर मात्रै यात्रा गर्नुहोला। र अहिले पनि हामी तालगाडीमा पिच गरेको दृश्य हेरिरहेका छौँ। अब यो पिच पनि आज र भोलि गरेर सम्पन्न हुनेछ र पिचको लेन्थ पनि आज र भोलि गरेर 1200 मिटरको हुने हो। र यो 1200 मिटरको पिच सम्पन्न भइसकेपछि अब लेफ्टपट्टि साइडको पिचको लेन्थ भने 2100 मिटरको हुनेछ र त्यसै गरी राइटपट्टि साइडको पिचको लेन्थ भने 1900 मिटरको हुनेछ, जुन चाहिँ लगभग 300 मिटरको हाराहारीमा फरक हुने देखिएको छ। र पिच कहाँनिर आएर टुङ्गिने र पिच कहाँबाट सुरु भएको हामी अब एकैछिनपछि हेर्नेछौँ। तर त्योभन्दा अगाडि योभन्दा अगाडिको अपडेट भिडियोहरू जुन चाहिँ मैले मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको पनि पिच गरेको अपडेट भिडियोहरू आइरहेको अवस्था छ र पश्चिम खण्डको पनि पिच गरेको अपडेट भिडियो आइरहेको छ। र सँगसँगै तालचोक बेगनासताल सडक खण्डको अहिले निर्माण भइरहेको सडकको अवस्था कस्तो रहेको छ त यो विषयमा पनि अपडेट आइसकेको छ। र सँगसँगै पोखरा हरचोकदेखि यामदी पुलसम्मको सडक निर्माणको अवस्था अहिले कस्तो छ त यो विषयमा पनि योभन्दा अगाडिको हिजोको अपडेट भिडियोमा राखिसकेको अवस्था छ। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न सक्नुहुन्छ। र सँगसँगै अहिले भरतपुरको गन्ध्राङ पुलचोक सडक खण्डमा पनि अहिले फाइनल पिचहरू धमाधम भइरहेको अवस्था छ। यो विषयमा पनि म छुट्टै अपडेट भिडियो लिएर आउनेछु र योभन्दा अगाडि पनि आइसकेको अवस्था छ। आइसकेको अपडेट भिडियो हेर्नुहोला र यसपछिका आउनेवाला भिडियोहरू पनि हेर्न नछुटाउनु होला। र सँगसँगै बेसर चामे सडक खण्डको बारेमा पनि दुईवटा अपडेट भिडियो आइसकेको अवस्था छ। र सँगसँगै मनाङको जुन चाहिँ नेपालकै सबैभन्दा ठुलो स्याउ खेती भनेको छ उक्त स्याउ खेतीको बारेमा पनि अपडेट भिडियो आइसकेको अवस्था छ। कतै हजुरले हेर्न छुटाउनु भयो कि योभन्दा अगाडिको अपडेट भिडियोहरू एकचोटि चेक गर्न सक्नुहुन्छ। र अहिले भने हामी तालचोकमा सरी तालघारीमा पिच गरेको दृश्य हेरिएको अवस्थामा अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अब भने हामी कहाँदेखि पिच सुरु भएको थियो र कहाँनिर आएर टुङ्गिने हामी त्यतातर्फ एकैछिनपछि जानेछौँ। तर त्योभन्दा अगाडि हजुरलाई आजको पिच गरेको दृश्य कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै गरी बाँकी कमेन्टको रिप्लाई पनि म अब अर्को अपडेट भिडियोमा दिने प्रयास गर्नेछु। अब भने हामी जहाँनिर गएर यो पिच टुङ्गिने हो उक्त ठाउँदेखि यो पिच कहाँबाट सुरु भएको हो त्यतातर्फ लागौँ है त। अहिले पनि हामी बुल्दी खोलामा छौँ, जहाँ चाहिँ माथिपट्टि साइडमा ग्यारेजहरू देख्न सक्छौँ र पिच भने यहाँनिर आएर टुङ्गिने हो, जुन चाहिँ भोलि आएर टुङ्गिनेछ। र त्यस्तै गरी आज र भोलि गएर टोटल चाहिँ तपाईँको 1200 मिटरको पिच हुनेछ। अब भने हामी यो पिच कहाँबाट सुरु भएको छ त त्यतातर्फ लाग्नेछौँ र आजको भिडियो हामी इन गर्नेछौँ। र सँगसँगै पश्चिम खण्डको पनि पूर्वी खण्डको पनि दुईवटा खण्डलाई समेटेर भोलिको अपडेट भिडियो आउनेछ। उक्त भिडियो पनि हेर्न नछुटाउनु होला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।